देशभरि विश्वभरि आयो। जस्तै झापा गाउँपालिकामा चाहिँ कोभिडबाट के के मान्छेहरूले समस्या भयो, त्यसलाई के केलाई उद्धार गर्नुभयो, हजुरले थोरै जानकारी गराइदिनुहोस् न।
कोभिडको बारेमा हामी धेरै दुःख भोगेका छौँ। तपाईँको हामी कोभिडले पुरै संसारभरि फैलिँदै गर्दा, नेपालमा फैलिँदै गर्दा पनि हामी यहाँ फिल्ड छोडेनौँ, हामी बस्यौँ। तपाईँको बिरामी कोरोना लागेकै घरमा पनि पुग्यौँ, उहाँलाई औषधि दिनुपर्छ कि तपाईँको उहाँको समस्या खाद्यान्नको छ कि अन्य समस्या छ कि घर घर पुगेर पनि हामी बाँड्यौँ। हामी आफूलाई कोरोना लाग्न सक्थ्यो, आफू मृत्यु हुन सक्थ्यो, तैपनि हामी तपाईँको नडराइकन हामीले हाम्रा कोरोना लागेका जो हुनुहुन्छ कोरोना लागेका बिरामीहरूलाई हामीले सहयोग गऱ्यौँ। तपाईँको त्यो मात्रै होइन, जब भारत खुल्ला बोर्डर छ, यो बोर्डरबाट तपाईँको सबै बोर्डर बन्दै हुँदै गर्दा पनि सयौँ मान्छे दैनिक रूपमा इन्डियाबाट यहाँ आउँथे। मलाई यहाँ अहिले पनि सम्झना छ, याद छ, हामीले 14 दिन 15-17 दिनसम्म यहाँ पाल्थ्यौँ। कैलालीका मान्छे यी हाम्रैबाट आएका छन्, तपाईँको धादिङका मान्छेबाट आएका छन्, इलामका मान्छे यहीँबाट आएका छन्, तपाईँको लगभग 17-18 जिल्लाका मानिसहरू यही बाटोहरू गरेर आए र हामीले 15-16 दिन उहाँलाई खुवायौँ। किनभने नेपाली हुन्, जुनसुकै जिल्लाको भए पनि हामीले आफ्नै पालिकाको खर्च राखेर विभिन्न क्वारेन्टाइन बनाएर उहाँलाई राख्ने काम हामीले 15-17 दिन गरेर र टेस्ट गरेर पठाउने काम हामीले गऱ्यौँ। त्यति मात्रै होइन, उहाँहरूसँग पैसा थिएन नेपाली दाजुभाइसँग, हामीले गाडीको व्यवस्थापन गरेर भाडाको व्यवस्था गरिदिएर पनि हामीले पठाउने काम गरेका थियौँ। त्यो गर्दा कोरोना लागेको कारणले गर्दा र ठुलो चुनौती हामीले झापा गाउँपालिकाले बेहोर्नु परेको छ। अब त्यस्तो चुनौती आउने दिनमा नआओस् हाम्रो चाहना छ। तपाईँको एउटा भयावह तपाईँको स्थिति, त्यस्तो स्थिति कोही कोहीसँग नबोल्ने, बोल्दै डराउने त्यो स्थिति हुँदै गर्दा पनि हामी कोरोना लागेका मानिसहरूलाई चाहे त्यो औषधिको रूप औषधिबाट सहयोग गर्ने कुरामा, चाहे त्यो क्वारेन्टाइनमा राख्ने कुरामा तपाईँको हामीले पूर्ण रूपमा सहयोग गरेर त्यहाँसम्म आइपुगेका छौँ।
जस्तो जयनारायण शाह मेयर साहब झापा गाउँपालिका हुँदाखेरि 5 वर्षमा त्यस्ता केही समस्याहरू आयो होला नि, ती समस्यालाई तपाईँले सल्टाउनु भयो होला। र यो अवधिमा अब फेरि आउँदै गरेको चुनावमा पनि तपाईँ आउने प्रयासमा हुनुहुन्छ कि या हुनुहुन्न त्यो तपाईँलाई थाहा छ होइन। तर 5 वर्षभित्रमा आफ्ना झापा गाउँपालिकाको बासिन्दालाई तपाईँ के सन्देश सुझाव र काङ्ग्रेसका तर्फबाट के कस्ता त्यस्ता निर्णयहरू उहाँहरूलाई चाहिँ जानकारी गराउन चाहनुहुन्छ news19np.comबाट थोरै सम्पूर्ण आफ्ना झापा अर्थात् देशवासीका लागि नेपाली काङ्ग्रेसबाट स्थानीय तहको चुनाव आइरहेछ, के कस्ता कुराहरू चाहिँ उहाँहरूमाथि चाहिँ तपाईँहरू चाहिँ घर दैलो अर्थात् के कुराहरू चाहिँ उहाँहरू जानकारी दिन चाहनुहुन्छ?
म निर्वाचित भए पछाडि झापा गाउँपालिका एउटा पार्टीबाट निर्वाचित भएर गएको थिएँ, तर मैले निर्वाचित पछाडि मैले झापा गाउँपालिकाको म अभिभावक हुँ। यहाँ मैले एकदम शुद्ध राजनीतिकलाई छोडेर एकदम हामी मात्रै गाउँपालिका अध्यक्षको रूपमा मैले काम गरेको छु 5 वर्ष। हामीले जनतालाई प्रत्यक्ष रूपमा फाइदा हुने कार्यक्रमहरू नेपालमा अधिराज्यमा नभएका कार्यक्रम हामीले सुरु गऱ्यौँ। हामीले जन्मदेखि मृत्युसम्म कार्यक्रम सुरुवात गरेका थियौँ। जुन घरमा मृत्यु हुन्छ त्यहाँ हामी संवेदना समेत लिएर गयौँ र रु 10,000 रुपियाँ लिएर गयौँ। तपाईँको यस्ता कार्यक्रमहरू हामीले गऱ्यौँ। अब आउने दिनमा हामीले हाम्रा नेतृत्व फेरि भने काङ्ग्रेसको नेतृत्व भयो भने 10,000लाई 20,000 गर्छौँ भनेको छौँ हामीले। हामी 20,000 रुपियाँ पुर्याउँछौँ, तपाईँको घर घरमा पुर्याउँछौँ। हामीले विपन्न परिवारलाई 20 युनिटको बिजुलीको रकम हामीले तिर्दैछौँ। अहिलेसम्म 20 युनिटको बिजुलीको पैसा हामीले तिर्दिन्छौँ उहाँ खपत गरेका। हामीले आउने दिनमा 20 युनिटलाई भनेछौँ। अब हाम्रो पार्टीले निर्वाचन लड्दै गर्दा जित्यो भने, नेपाली काङ्ग्रेसको नेतृत्व भयो भने 20 युनिटलाई 100 युनिट बिजुलीको पैसा हामीले तिर्दिन्छौँ भनेका छौँ। हामी यस्ता कार्यक्रमहरू हामीले 9 क्लासको छात्राहरूलाई साइकल बाँडेका छौँ, साइकल दिएका छौँ विद्यार्थीहरूलाई। 9 क्लासमा जुन छोरीहरू स्कुलबाट टाढा पढ्न जान्थे, तपाईँको हिँडेर जान्थे, हामीले 9 क्लास पढ्नेलाई सबैलाई साइकल दियौँ तपाईँको। त्यो कारणले गर्दा हामी अहिले 5 वर्षमा 100भन्दा बढी छात्राहरूको सङ्ख्या बढाउन सफल भएका छौँ। आउने दिनमा किनभने अहिले सामुदायिक विद्यालयमा विपन्न परिवार गरिबीका छोराछोरीहरू पढ्छन्, हुने खानेहरू अब अलिकति बोर्डिङमै पढाउन खोज्छन् तपाईँको। त्यो गर्दा हाम्रो आउने दिनमा यसपालिदेखि चाहिँ छोरीलाई मात्रै साइकल होइन, छोरालाई पनि 9 क्लासमा पढाउनको लागि साइकल दिने व्यवस्थापन हाम्रो नेतृत्व भने गर्न खोजिरहेका छौँ। हामीले किसान दाजुभाइहरूको लागि तपाईँको अहिले पनि हाम्रो पालिका गाउँपालिकामा 25% सिँचाइको मिटरमा हामीले उहाँहरूलाई छुट दिएका छौँ। 25% पैसा हामीले तिर्दिन्छौँ। जसै कसैले महिनाको 2000 रुपियाँ तिर्छन् भने सिँचाइमा हामीले 500 हामीले दिन्छौँ, 25% हामीले तिर्दिन्छौँ। तर हाम्रो आउने दिनमा हाम्रो लक्ष्य छ अब किसान दाजुभाइहरूको लागि कम्तीमा अब सिँचाइको पैसा चाहिँ झापा गाउँपालिकाले तिर्दिने, सिँचाइमा लाग्ने सबै रकम हामीले तिर्दिन्छौँ भनेका छौँ। यी कार्यक्रमहरू हामीले हाम्रो घोषणापत्रमा लेखेर हामी अगाडि बढ्न तयारी गर्छौँ। हामीले सर्पले टोकेको, झापा गाउँपालिकामा सर्पले जसलाई टोक्छ त्यसको इलाज झापा गाउँपालिकाले गर्दैछ। तपाईँको यो सन्देश तपाईँको मिडियामा चाहिँ जाओस्। हामीले एकजना अस्ति भर्खरै 1 लाख।